स्वागत छ सम्पूर्ण साथीहरूलाई हाम्रो सुन्दर बर्दियामा। सम्पूर्ण साथीहरू, आज फेरि हामी बर्दिया जिल्लाको मधुबन नगरपालिका वार्ड नम्बर 2 ओराली बजारमा छौँ, नबिना चोकमा। विशेष हामी आज यो 2000 आदरणीय साथीहरू, हामी बर्दिया जिल्लाको ओराली बजार नबिना चोकमा छौँ। आज साँच्चै नै बर्दिया जिल्लाको ओराली बजारमा 2079 साल जेठ 23 गते स्वर्गीय नबिना शहीद नबिना चौधरीको शहादत प्राप्त गर्नुभएको दिन हो। साँच्चै आज उहाँ शहादत प्राप्त गर्नुभएको थियो। उहाँका आफन्तहरू, उहाँका शुभचिन्तकहरू र उहाँलाई सम्मान गर्नको लागि, उहाँलाई श्रद्धाञ्जली गर्नको लागि उपस्थित हुनुभएको छ। सम्पूर्ण साथीहरू, हामी देखिराखेका छौँ नबिना चोक उहाँको साँच्चै नै 2079 साल जेठ 23 गते जुन ओराली बजारमा एकदम दर्दनाक घटना भयो, त्यो घटनामा शहीद नबिना चौधरीको त्यहाँ शहादत प्राप्त गर्नुभएको थियो। त्यही दिनको सम्झना गर्दै आज हामी फेरि यो ओराली बजारको नबिना चोकमा नबिनाको अब शालिगमा हामी माल्यार्पण गर्न गइराखेका छौँ। उहाँको बुवाआमा, उहाँका शुभचिन्तकहरू फेरि अहिले उहाँको प्रतिमामा अहिले माल्यार्पण गर्नुहुन्छ। अहिले दीप प्रज्वलनको कार्यक्रम छ। दीप उहाँहरू अब दियो बालिराख्नु भएको छ। एउटा दियो भनेको एउटा शुभ, सायद शुभ जनाउँछ। अब हामी देखिराखेका छौँ नबिनाको आमा, नबिनाकी आमा हामी सुरुवातमा उहाँ आफ्नो छोरीलाई माल्यार्पण गर्नको लागि अनि सम्पूर्ण साथीहरू, यो हाम्रो सुन्दर बर्दिया हेरिराख्नुभएका हाम्रा प्रिय दर्शकहरू, हामी आज देखाइराखेका छौँ। यो नबिना चोकमा छौँ। नबिनाको हामी आज सम्झनामा उहाँको शहादत प्राप्त गर्नुभएको दिनको सम्झना गर्दै 2079 साल जेठ 23 गतेका दिन उहाँ शहादत प्राप्त गर्नुभएको दिनलाई हामी सम्झना गर्दै आज उहाँलाई हामी श्रद्धाञ्जली साथ उहाँ सम्मान गर्दै उहाँको माल्यार्पण गर्ने, टिको टालो गर्ने अनि उहाँको प्रतिमामा हामी प्रतिमाको साइडमा हामी उहाँको मूर्तिको साइडमा हामी दियो बाल्नेछौँ। उहाँको बुवा दियो बाल्दै हुनुहुन्छ। अहिले
यहर चाकिन हौ देखो तुम
हामी देखिराखेका छौँ उहाँको बुवा आमा अहिले
भाटो यहर लंग।
स्वर्गीय नबिना चौधरीको आमा रामकृष्णी अनि उहाँको बुवा दुलारे थारू हामी देखिराखेका छौँ। उहाँ अहिले टिको टालो गरिराख्नु भएको छ। सम्पूर्ण साथीहरू अनि उहाँको बुवा अहिले स्वर्गीय नबिना चौधरीको बुवा दुलारे थारू अहिले साँच्चै उहाँको टिको टालो अनि माल्यार्पण गरिराख्नु भएको छ। हामी देखिराखेका छौँ उहाँको आमा बुवा अनि उहाँको आफन्तहरू, उहाँको ठुलबुवाहरू, उहाँको सम्पूर्ण आफन्तहरू, उहाँका शुभचिन्तकहरू, उहाँका सम्पूर्ण उहाँलाई प्रेम गर्ने, उहाँको जुन कामको उहाँको जुन शहादत प्राप्त गर्नुभएको त्यो दिनको याद गर्ने, उहाँको जुन कामको उहाँको महान जुन कार्य गर्नुभएको थियो आफ्नो लागि मात्र होइन, साँच्चै उहाँ एउटा त्यो जनावर पीडित हात्ती गैँडा बाघले जुन जङ्गलतिर बसोबास गर्नेको लागि धेरै दुःख कष्ट भइरहेको छ। उहाँ केही साँच्चै हामी देखिराखेका छौँ। उहाँको आमा हामी देखिराखेका छौँ। हाम्रो स्वर्गीय नबिना चौधरीको आमा रामकृष्ण अहिले माल्यार्पण गरिराख्नु भएको छ। हामी आदरणीय दर्शकहरू हामी देखिराखेका छौँ, हामी हेरिराखेका छौँ अहिले सम्पूर्ण साथीहरू। अहिले उहाँका सम्पूर्ण शुभचिन्तकहरू अहिले सम्पूर्ण उहाँका आमा बुवा, उहाँका दाजुभाइ दिदीबहिनी छरछिमेकहरू, उहाँका गाउँका हरेक शुभचिन्तकहरू, सम्पूर्ण साथीहरू, नबिनाको आफ्नै दिदी करिश्मा चौधरी, अहिले उहाँ करिश्मा चौधरी,